안녕하세요 여러분, नमस्ते, सम्पूर्णलाई स्वागत छ आजको यो भिडियोमा। हिजो फ्राइडे हाम्रो इक्जाम भएको थियो सेट 17, त्यसको फिडब्याक ल्याएर आएको छु। सो धेरैजनाले लिसनिङ गराइदिनु सर भन्नुभएको थियो। अहिलेको लिसनिङ यो 17-18 सेटसम्म एकदम सजिलो नै छ। लिसनिङ जस्तो बुझ्न गाह्रो जस्तो छैन कि, किनभने बुककै कुराहरू छ। यदि बुकमा गएर पनि त्यो चिज हेर्नुभयो भने त्यसको स्क्रिप्टहरू पनि त्यहीँ भेटिन्छ, मजाले पढ्न बुझ्न सक्नुहुन्छ, एकदम सजिलै छ। अलिकति गाह्रो लागेको कुरा जो चिजहरू मलाई थाहा हुन्छ कि यो चिज स्टुडेन्टलाई गाह्रो लाग्न सक्छ है अथवा तपाईँहरूलाई गाह्रो लाग्न सक्छ है भन्ने कुरा थाहा भएको कुराहरू म भनिदिइ नै हाल्छु नेपालीमा। तर यही कुरालाई एकदम टाइम वेस्ट गरेर लामो भिडियो बनाउनु भन्दा चाहिने कुरालाई अलिकति धेरै फोकस गरौँ भन्ने मेरो त्यो चिज मात्रै हो। अलिकति गाह्रो हुँदा लिसनिङ गाह्रो आयो 20-21 सेटबाट अलिकति मैले बाहिरको लिसनिङहरू अलि अझ क्वेसनहरू पनि अलि हार्डहरू हालिदियो भने त्यसपछिबाट मैले लिसनिङ पनि गराइदिन्छु। सो हामी रिडिङलाई हेरौँ है, पहिला लिसनिङमा केही गाह्रो छ भने त्यो पनि म सरसर्ती भनिदिन्छु। ल, 1 देखि 2 मा चाहिँ थाउन सल्मेङ्गे आलमा जुन अहुइरुल खोरिस्यो भनेको छ। अब अहुई भनेको छ, अहुईलाई हेरौँ है त। ल, अब अहुईमा हेर्नुहोस् त, सामुसिल भनेको अफिस हो है। कुनै पनि कामहरू यसो ह्यान्डल गर्ने, कामहरू गर्ने भनेको अफिस हो कि एउटा, होइन, एउटा सरकारी कामहरू गर्नलाई चाहिने भनेको अफिस हो। उनेङ भनेको ब्याङ्क हो। अब ब्याङ्क भन्ने बित्तिकै हाम्रो दिमागमा के जान्छ, एउटा चाहिँ पैसाहरूको कारोबार गर्ने बुझ्छौँ, तर अर्को यसरी बुझ्दैनौँ, यसले सम्पत्तिहरूको सुरक्षा गर्ने, सम्पत्तिलाई चाहिँ के भन्छ रेखदेख गर्ने काम पनि गर्छ। जस्तै हामीले ब्याङ्कबाट पैसा निकाल्नु पऱ्यो भने हामीले सम्पत्ति अथवा हाम्रो जग्गा जमिनहरू घरहरू ब्याङ्कमा राख्छौँ, त्यो चिज पनि एउटा उसले चाहिँ रेखदेख गरिदिने हो कि, उसले चाहिँ बाहिर जानु पऱ्यो भने उसले रेखदेख गरिदिने, सबै कुराहरू ब्याङ्कमा राख्यो भने ब्याङ्कमा हामीले सम्पत्ति पनि राख्न सक्छौँ, सुन चाँदी सबै कुराहरू राख्न सक्छौँ, त्यो भएर ब्याङ्क भयो। अनि कफी सप भनेको त कफी पिउने ठाउँ, कफी सप, साथी साथी भेट्ने होइन, छिङ्गुरुल मान्नाल सुइत्तोरो, साथी भेट्न सक्ने गरी, कफी रुल मासिल सुइत्तोरो, कफी पिउन सक्ने गरी मान्दैन खोत बनाएको ठाउँ भइहाल्यो। सोबाङ्स भनेको त अब दमकल स्टेसन, फायर स्टेसन भइहाल्यो, जसले आगो लाग्यो भने दमकलहरूलाई पठाउने अथवा फायरम्यानहरू पठाउने, आगो निभाउने काम गर्ने सोबाङ्सको काम भइहाल्यो। जो चाहिँ इल इल खुमा कल गर्नुपर्छ 119 है त। ल, अब हेरौँ त, छासान पनि भन्छ, अनि त्यसपछि गएर यो छेसान पनि भन्छ है। सम्पत्तिहरू भनेको छेसान पनि भन्छ, छासान पनि भन्छ। सम्पत्तिको खल्ली, सम्पत्तिको रेखदेख अथवा खुम्योङ खरे भनेको वित्तीय कारोबारहरू, पैसाको कारोबार। अब यसले भनेको के हो त, पैसाको कारोबारहरू गर्नलाई चाहिँ फिल्सु चकिन भनेको आवश्यक पर्ने, यो फिल्सु चकिरा भनेको आवश्यक पर्ने एक खाल है, एकदम महत्त्वपूर्ण भूमिका, यो आवश्यक पर्ने एकदम महत्त्वपूर्ण फिल्सु चकिन महत्त्वपूर्ण एक खाल भनेको भूमिका खेल्ने भूमिका, सुयङ हादा भनेको लागू गर्नु है। सम्पत्तिहरू अथवा चाहिँ हाम्रो पैसाको कारोबार, वित्तीय कारोबारहरूलाई लागू गर्ने अथवा त्यसलाई एकदम महत्त्वपूर्ण आवश्यक पर्ने त्यो भूमिकालाई लागू गर्ने। छुङ्योहान महत्त्वपूर्ण एउटा खिगवान हो, संस्था हो, एउटा ठाउँ हो भनेपछि यो के हो त, ब्याङ्क हो। एन्सर नम्बर 2 भइहाल्यो, धेरैजनाले मिलाउनु भएको छ, सो ब्याङ्क भइहाल्यो। 2मा हेरौँ त है, हेमगुम इन्छुल्गी पनि भन्छ अनि छादोङ इन्छुल्गी पनि भन्छ है। यसलाई दुइटै नामले हामीले चिन्न सक्छौँ, छादोङ इन्छुल्गी पनि भन्छौँ, हेनगुम इन्छुल्गी पनि भन्छौँ। यसको मतलब एटिएम मेसिन। थोङजाङ भनेको पासबुक। अब पासबुकको काम के हो त भन्दाखेरिमा हाम्रो आयो कति गयो कति, यसको चाहिँ खरे भनेको कारोबार हिसाब किताब राख्ने एउटा पासबुक हुन्छ, त्यसलाई ब्याङ्कको पासबुक भन्छौँ। ब्याङ्कको थोङजाङ भइहाल्यो। खेथोङ खादु भनेको यातायात कार्ड भइहाल्यो। यातायातमा चढ्ने बेलामा रेल ट्रेनहरू अथवा गाडीहरू चढ्ने बेलामा चाहिँ खेथोङ खादु प्रयोग गऱ्यौँ भने हामीले भाडाहरू केही सजिलैसँग भुक्तानी गर्न पनि सक्छौँ अथवा केही छुट पनि हुन्छ है क्यासभन्दा। चेक्खु खादु भनेको यसलाई चाहिँ हामीले डेबिट कार्ड भनेर भन्छौँ है, चेक कार्ड चाहिँ होइन, यो चाहिँ डेबिट कार्ड हो, जो हामी एटिएम मेसिनमा प्रयोग गर्छौँ डेबिट कार्ड, त्यसलाई भन्छ चेक्खु खादु। ल, हुनेगे ब्याङ्कमा छिकचप भनेको प्रत्यक्ष डाइरेक्ट आफै स्वयं त्यहीँ लाइभली भन्न खोजेको, ब्याङ्कमा प्रत्यक्ष आफै फाङमुन हाजी आनगोदो है, ब्याङ्कमा आफै त्यहीँ भिजिट नगरे तापनि ह्यनगुम क्यासहरू इन्छुल हागाना, यो इन्छुल हादा भनेको छुलगुम हादा हो के, छुलगुम हादा अथवा पेदा, थोनुल पेदा पनि भन्छ, थोनुल छाप्ता पनि भन्छ, यो सबै पैसा निकाल्नु। इन्छुल हादा, छुलगुम हादा, थोनुल पेदा, थोनुल छाप्ता, यो सबै के हो, पैसा निकाल्ने। अथवा थायाङहान विभिन्न किसिमका खुम्यङ खरे भनेको हाम्रो चाहिँ बितिएको कारोबार, जस्तै हाम्रो कता के गयो, कति आयो, कति गयो, सबै कुराहरूको कारोबार गर्न सक्ने एउटा चाहिँ खिगी भनेको र खिगे भनेको एउटै चिज हो है। खिगी र खिगे के हो, मेसिनरी चिज हो, मेसिन हो भनेपछि यो के हो त, हेन्गुम इन्सुल्गी एटिएम मेसिन हो है, यो त एटिएम मेसिन हो।
ल अब 3 देखि 4 मा थाउम छिलमुने है, तलको छिलमुनको चाहिँ थेदा भाषियो सब एन्सर दिनुहोस् भनेको छ। थाउम थानवा है, तलको शब्द थानवा मात्र हाल्छ, थानवा, अब यसमा के फरक पर्न। ल ख्वाङ्गे नुनगत भनेको छ। याक छुङ्नु भनेको औषधिको प्रकार। अब औषधिको प्रकार भनेपछि औषधि काटायो हुनु पर्यो कि टाउको दुख्दा खाने औषधि छिन्थोङजे हुनु पर्यो, ज्वरो आउँदा खाने हेलजे हुनु पर्यो, पखालाको छिसासे हुनु पर्यो, यो कुराहरू, यो मलमियाक यिनीहरू खामगियाक यो औषधिको प्रकार हुनु पर्यो है। उफेनमूल भनेको हुलाकबाट पठाउन मिल्ने अथवा पठाउन नमिल्ने सामान दुईटालाई उफेनमूल भन्छ कि हुलाकी सामान अथवा डाक सामानहरू भनेर भन्छ। उनेङ भनेको ब्याङ्क भइहाल्यो, सर्यो भनेको कागजपत्रहरू डकुमेन्टहरू जस्तै सिनमुन्जुङहरू भयो, हाम्रो डकुमेन्टहरू सर्टिफिकेटहरू भयो, छाकेकजुङ होइन, अनि त्यसपछि गएर मेङ्हजुमहरू भयो, यिनीहरू सबै केमा पर्छ त सर्युभित्र पर्यो। छेक भनेको किताब, ओत भनेको कपडा, फेन्जी भनेको चिठी, वाजाङफुम भनेको कस्मेटिक सामानहरू। अब यो औषधिको प्रकार होइन, ब्याङ्कमा काम लाग्ने चिज पनि कुनै पनि छैन यसमा। सर्यो किताब सर्युमा परे पनि, फेन्जी सर्युमा परे पनि ओत पर्दैन, वाजाङफुम पनि पर्दैन, यो सबै उफेनमूल भयो, यिनीहरू सबै हुलाकको सामग्रीहरू। एन्सर नम्बर 2 है त। ल 4 मा के छ, थाउम थानावा खन्गे नुन खोरिम छान्नुपर्ने छ है। यो 1 नम्बरको यिनीहरू के गर्दैछन् त, उनीहरू चाहिँ ब्याङ्कमा गएर मलाई साट्नु पर्यो भन्दै त यहाँ डब्लु ओन यहाँ डलर, मलाई डलरमा एक्सचेन्ज गरिदेऊ त भनेको यो के भयो त वान्जन हादा भयो। के भयो त वान्जन हादा। यो चाहिँ हेर्दा यहाँ पेन समातेर समेङ गरेर आयो, यसलाई चाहिँ सा इन हादा अथवा समेङ हादा भनेर भन्यो। यो चाहिँ बन्नो फेरुल पोप्ता भन्छ के, बन्नो फेरुल पोप्ता भनेको टिकटको टोकनलाई थिच्नुलाई अथवा खिच्नु, त्यो निकाल्नुलाई बन्नो फेरुल पोप्ता भन्छ। यो चाहिँ अन्त यो के गर्दैछ, पासबुक गर्दैछ, यसलाई चाहिँ थोङजाङ खेसल आधा है, अथवा चाहिँ खेजुवा खेसल आधा, पासबुक बनाउनु, खाताहरू बनाउनु, खाता खोल्नु भनेर भनेको, अथवा थोङजाङुल मान्दुल्दा भन्दा पनि केही फरक पर्दैन है, थोङजाङुल मान्दुल्दा। अब यो चाहिँ समेङ आधा र साइन आधा एउटै हो भने चाहिँ एन्सर नम्बर कति भयो, 2 भइहाल्यो, बुझिहाल्नु भयो। ल 5 मा फिसु धानमाल छ है, फिसु धानमाललाई हेरौँ त। खेवान आधा भनेको सट्टापट्टा गर्नु, सट्टापट्टा गर्नु भनेको कालोसँग गोरो, सानोसँग ठुलो, प्राय यो भनेको सपिङमा प्रयोग गर्ने, सपिङमा प्रयोग गर्ने चिज हो है, सपिङ गर्ने बेलामा प्रयोग गर्ने चिज खेवान आधा भयो। फोनुल फाकुदा एउटा देशको पैसासँग अर्को देशको पैसा एक्सचेन्ज गर्नु, साट्नु, जस्तै थाल्ल डलर भयो, डलरमा ओनमा साट्नु, ओनलाई नेपाली रुपिसमा साट्नु, यसरी साट्ने कुरालाई थोनुल फाकुदा भन्छ। छाकसँग आधा भनेको फिलअप गर्नु, डकुमेन्टहरू छ भने त्यसलाई चाहिँ यसो फिलअप गर्नु, नाम, ठेगाना, signature, mobile number, contact number, बाबा आमा सबै कुराहरू लेखेको हुन्छ, त्यसलाई छाकसँग आधा भन्छ। सोङ्गुम आधा भनेको रेमिटान्स गर्नु, जसलाई थोनुल फोनेदा पनि भन्छौँ है, थोनुल फोनेदा भनेको के हो त सोङ्गुम आधा। अब यो वान्जन आधाको मिनिङ के हो त, पैसा साट्नु है, एउटा डलरबाट अर्कोमा साट्नु भनेको पैसाको कारोबार साट्ने, पैसा एक्सचेन्ज गर्ने कुरालाई भन्छ। यो भनेको के भयो त अब थोनुल फाकुदा भयो, एन्सर नम्बर 2 भयो। अब यसको चाहिँ यो वान न्युल भन्छ, त्यो वान न्युल भनेको कस्तो भन्दाखेरिमा वान न्युल भनेको चाहिँ एक्सचेन्ज रेट भनेको है, दर कति, जस्तै कहिलेकाहीँ डलरको 127 हुन्छ, कहिले 136, कहिले 137 यसरी पुग्या हुन्छ नि, यो रेटलाई चाहिँ वान न्युल भनेर भन्छ है, एक्सचेन्ज रेट भनेको। ल 6 मा मिचुलचिन भुवन मान्नुन गत भनेको छ, हेन्गुम इन्छुल्गी एस हा फोसे होइन, के हुनु पर्यो अ आ य हे बल्ल फोदा हुनु पर्यो, हा फोदा चाहिँ होइन। उनेङ एपुल दा उनलो डाउनलोड भइहाल्यो, हासे हो, ठिकै छ, 2 नम्बर मिल्यो। छेक्कु खादु मान्दुरा जुस्यो, अब मान्दुल्दामा अ आ लगाउँदा मान्दुर अ हुनु पर्यो, यहाँ आ छ त्यही भएर मिलेन। उनेङ एस वान्जन हाल्छु इसायो होइन, के हुनु पर्यो इत्तामा इसायो हुनु पर्यो, त्यही भएर मिल्ने भनेको कति त 2 नम्बर मात्रै, एन्सर नम्बर 2। ल 7 देखि 10 मा के छ, फिनखाने थुरखाल खादाङ आलमाजन गसुल खोरो सिप्सियो भनेको छ है। 7 देखि 10 को हेर्नु त फिनखाने थुरखाल खादाङ आलमाजन गसुल खोरो सिप्सियो। फल्दा भनेको कमाउनु पनि हुन्छ, जोगाउनु पनि हुन्छ है, बचाउनु के जोगाउनु, पैसा कति जोगाइस् भन्छ नि, त्यो फल्दा भनेको जोगाउनु पनि हुन्छ अनि पैसा कमाउनु पनि हुन्छ है। अब गनाको अर्थ त वा, यो अथवा त्यो, दुई मध्ये यो अथवा वा अथवा भन्ने अर्थ दिन्छ होइन। अब नाउनसँग चाहिँ ना अथवा इना लाउन पाउँछौँ हामीले, यो ना अथवा इना लाउन पाउँछौँ भने भिएसटीसँग चाहिँ गना लाउने हो। छात्ता निकाल्नु, छातकना निकाल्ने अथवा फल्जीमान कमाए तापनि अथवा बचाए तापनि, छाच्चीमान निकाले तापनि है। अब छात्ता भनेको खासमा खोज्नु पनि हुन्छ, निकाले तापनि। अब थोनुल छात्ता आयो भने त पैसा खोज्नु भन्दा नि पैसा निकाल्नु भन्ने अर्थ हुन्छ। ल छनुन भन्छ, म चाहिँ थोनुल पैसा डट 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 फोनेल्ते पठाउने बेलामा, हेर्नुहोस् है, पैसा डट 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 पठाउने बेलामा हेन्गुम इन्सुलिङलाई प्रयोग गर्छु। खादुरुल नखो खाट काट चाहिँ हालेर राखेर फथुनमान बटन मात्रै नुरुम्यन दबायो भने थोइनिका हुने भएकाले थल्ली हामीलाई सजिलो छ। अब म चाहिँ पैसा चाहिँ यता भने पठाउने बेलामा के भने पैसा पठाउने बेलामा, अब पैसा कमाउने बेलामा अथवा पठाउने बेलामा, अब हेन्गुम इन्सुलिङबाट कमाउने भए त मान्छेले हेन्गुम इन्सुलिङ नै किनेर घरमा लगिहाल्थे, कमाउने कुरा आएन, त्यही भएर दुईटा कुरा मिलेन। अब पैसा चाहिँ निकाले तापनि पठाउने बेलामा हेन्गुम प्रयोग गर्छु। अब हेर्नुहोस् है, अब पैसा चाहिँ निकाल्ने बेलामा एउटा चिज प्रयोग गर्ने, पठाउने बेलामा अर्कै चिज प्रयोग गरेको भए जिम्मा लाउँथ्यौँ हामी, तर त्यस्तो छ छैन। पैसा पठाउँदा पनि एउटै चिज प्रयोग गरेर, निकाल्दा पनि एउटै चिज प्रयोग गरेको छ भने चाहिँ म चाहिँ पैसा निकाल्ने अथवा पठाउने बेलामा के प्रयोग गर्छु, हेन्गुम इन्सुकी प्रयोग गर्छौँ। त्यही भएर एन्सर नम्बर 2 एकदम सिम्पल इजी नै छ। ल सोङ्गुम हार्यागो रेमिटान्स गर्ने विचारले, अब रेगो उरेगो भनेको ने विचारले होइन, उसको चाहिँ उइदो इन्टेन्सन के छ त ने विचारले। थेछुल हादा भनेको ऋण लिनु है, थेछुल हादा भनेको ऋण लिनु, ऋण लिने विचारले। भञ्जन हार्यागो सटै गर्ने विचारले। इप्कुम हारेको, यो इप्कुम हादा थनुल नत्था अनि भनेको चाहिँ यो चाहिँ पैसा डिपोजिट गर्नु, जसलाई एगुम हादा पनि भन्छौँ है, एगुम हादा होइन, नत्था पैसाहरू नत्था होइन, त्यो कुराहरू भइहाल्यो। हाङ्गुकेस कोरियामा फन थोनुल फल्दा भनेको कमाउनु, अब नर उन भनेको फन भनेको कमाएको भयो है। कोरियामा कमाएको थोनुल पैसालाई खोयाङरो गाउँतिर डट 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 गर्ने विचारले उनेगे खानुन्दे ब्याङ्कमा गएको थिएँ। तर खोङ्यो हिल इरासा, रासा इरासा भनेको नाउनमा के त, नाउन प्लस रास इरासा भनेको एरा। यो खोङ्युल भनेको सार्वजनिक विधा, सार्वजनिक विधा भएर उनेङ मुनि थाछा सुन्निदा, यसलाई चाहिँ थाछिदा पढिन्छ है, द सँगसँगै हि आयो भने छि पढिन्छ, थाछा सुन्निदा अथवा थाछा सयो, अलिकति बन्द थियो भनेको खोङ्युल भएर। अब गाउँतिर के गर्ने विचार लाग्यो, गाउँतिर ऋण लिने विचार हुँदैन, गाउँतिर सटै गर्ने विचार हुँदैन, गाउँतिर डिपोजिट गर्ने हुँदैन कि डिपोजिट ब्याङ्कमा हुन्छ है। त्यही भएर के हुन्छ, गाउँतिर सोङ्गुम हारेको गाउँतिर पठाउने विचार छ, त्यसले ब्याङ्क गएको अनि ब्याङ्क जाने बेलामा के रहेछ, सार्वजनिक बिदा रहेछ, त्यही भएर के भइदियो ब्याङ्क बन्द रहेछ, ढोका बन्द रहेछ भनेर भने एन्सर नम्बर 1 भएर। ल 9मा फोथोङ सामान्य पनि हुन्छ प्राय पनि हुन्छ है, सामान्य पनि हुन्छ प्राय पनि हुन्छ। छौम फर्स्ट टाइम पहिलो पटक है, मन्ज सुरुमा, कुनै पनि काम स्टार्ट गर्नुभन्दा सुरुमा यो कामबाट सुरु गर्ने भन्यो भने त्यो चाहिँ मन्ज हो। आज भनेको धेरै धेरै। ल खोयाङरो गाउँतिर सोफोरुल फोनेल्ते, गाउँतिर पार्सल पठाउने बेलामा डट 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 प्राय पार्सललाई तराजुमाथि ओल्या नखो राखेर मुगे तौल चाहिँ छेया हामीले नाप्नुपर्छ, प्राय नाप्नुपर्छ, पहिलो पटक नाप्नुपर्छ, सुरुमा नाप्नुपर्छ, धेरै नाप्नुपर्छ हो। त्यही भएर सुरुमा मन्ज पठाउने बेलामा के गर्नु पर्यो, सुरुमा छौलको माथि तराजुको माथि सामान राख्नु पर्यो, त्यसको तौल के गर्नुपर्छ नाप्नुपर्छ। एन्सर नम्बर 3, एकदम सिम्पल र सजिलो भयो है। ल अब त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 10मा है त। ल क्वेसन नम्बर 10मा के छ, इच्चिमान भए तापनि इस्सस भएर, अप्चिमान नभए तापनि अप्सस नभएर। ल इएमएस ना खुक्चे सोफोरो है, एक्सप्रेस मेल सर्भिस अथवा खुक्चे अन्तर्राष्ट्रिय सोफोहरूद्वारा चाहिँ फेन्जी चिठी छेक किताब ओत कपडा दुमुल फोनेल्सु पठाउन डट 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 उम्सिक खाना याक औषधि हेन्गुम पैसाहरू दुमुल आदि फोनेल्सु अप्सन पठाउन सकिँदैन। अब यिनीहरू पठाउन सकिने रहेछ, यिनीहरू पठाउन सकिँदैन भनेपछि यहाँ के हुनु पर्यो, यिनीहरू पठाउन सकेर यिनीहरू नपठाउन सके होइन के, असास लाग्ने कुरा भएन। यिनीहरू पठाउन सके तापनि यिनीहरू चाहिँ पठाउन सकिँदैन, त्यही भएर एन्सर नम्बर 1 के है। फेन्जी छेक ओतहरू पठाउन सके तापनि इच्चिमान सके तापनि उम्सिक याक हेनगुमहरू पठाउन सकिँदैन भन्यो। त्यो भनेको यतापट्टि सकिन्छ, यता सकिँदैन भने नेगेटिभ नेगेटिभमा जीमा लाग्यो यता पनि। एन्सर नम्बर 1 भइहाल्यो है त। 11 देखि 13 पनि फिनखान नै छ। फिनखाने थुरखाल खाँदैन अलमाजुन हल्का हेरौँ। इप्कुम भनेको डिपोजिट, छुलगुम निकाल्ने कुरा, सोङ्गुम पठाउने कुरा, खेजुवा इच्छे खातादेखि खाता ट्रान्सफर गर्ने कुरा है। खाता टु खाता ट्रान्सफर गर्ने कुराले के भन्छ? खेजुवा इच्छे आधा भन्छ है। ल थोनुल छादुल्ते है, पैसा निकाल्ने बेलामा छुलगुम बथनुल नुरुगो, पैसा निकाल्दा के गर्ने रे? छुलगुम बतु चाहिँ नुरुगो दाब्ने रे। थोनुल नउल तेनुन, पैसा राख्ने बेलामा त अब के गर्नु पर्छ त? सोङ्गुम दबाएर भयो भएन, छुलगुम दबाएर पैसा निकाल्ने हो भनेपछि खेजुवा इच्छा पनि होइन। पैसा डिपोजिट गर्ने बेलामा राख्ने बेलामा इप्कुम बटनलाई नुरुमनिदा थिचिन्छ भनेर भने है। है के भन्छ? नुरुमनिदा थिचिन्छ, यस्तो नु है नुरुदा हो। यति कुराहरू गर्दा पैसा निकाल्ने बेलामा छुलगुम निकालियो है, छुलगुमले निकाल्ने भयो भने राख्ने बेलामा के गर्नु पर्यो? इप्कुमवाला बटन दाब्नु पर्यो, बल्ल राखिन्छ है। एन्सर नम्बर 1 भइहाल्यो। 12 इन्टरनेट इन्टरनेट, उफ्यन भुलाक, छनवा फोन टेलिभिजन टिभी भइहाल्यो। छोइगुनेनुन हालसालमा यङहपजमी अप्सी भनेको व्यावसायिक रूपमा नभई भनेको उहीँ पुग्ने अथवा एकदम व्यावसायिक रूपमै कसैले चाहिँ ओपनै गरेर खडाइ गरेर गरेको चिजहरू व्यवसाय गरेको होइन कि डट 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 इना यस्तो यस्तो अथवा मोबाइल एपुल थोङ्गे मोबाइलको एपको मार्फतबाट उनेङ अमुरुल छरिहानुन छन्मुन उनेङदो है, ब्याङ्कका कामहरूलाई चाहिँ मोबाइलबाटै पनि व्यवस्थापन गरिदिने स्पेसल प्रकारका ब्याङ्कहरू पनि सिङ्गा सुन्दा उत्पन्न भएका छन्। अब एउटा चाहिँ मोबाइलबाट गर्न मिल्छ भनेपछि छनुवा आइहाल्यो। अब टिभीबाट ब्याङ्कको काम गर्न मिल्दैन, उफ्यनबाट ब्याङ्कको काम गर्न मिल्दैन, मिल्ने भनेको इन्टरनेटबाट अथवा चाहिँ मोबाइलको ब्याङ्किङबाट हो। त्यो भएर एन्सर नम्बर कति भयो? 1 नम्बर है। ल 13ले के भन्यो? फिसास महँगो भएर फिसाजीमान महँगो भए तापनि फिसाजीमान है, ए सरी फाप्पुजीमान व्यस्त भए तापनि फिसाजीमान महँगो भए तापनि फिसानिका महँगो भएको कारणले, यो पनि कारणले, यो पनि कारणले। अब यो दुईटा जुत्ने भयो, हेरौँ है त। ल यी खागे नुन यो पसल चाहिँ मुल्गन खाप्सी चोम सामानको मूल्य हल्का, अब सामानको मूल्य व्यस्त हुने कुरा होइन, त्यही भएर 2 नम्बर मिलेन। डट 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 खागे यस साल्कायो भन्दैछ है, अर्को पसलमा किनौँ कि भन्दैछ, खुगे छोखे सयो हुन्छ त्यो राम्रो होला भन्यो। अब हेर्नुहोस् है, अब एउटा यो पनि महँगो भएर अर्कोमा किनौँ कि, महँगो भएकाले अर्कोमा किनौँ कि। अब कुरा के आयो त भन्ने बेलामा अब महँगो भए तापनि अर्कोमा किनौँ भन्न मिल्दैन के, कारण के हो किन अर्कोमा किनौँ भन्यो भने महँगो भएर। अब महँगो भएर भन्दा यस्तो कारण आउँदा असास लाउने पनि होला, तर मिलेन कुरा। किन भन्दाखेरि यहाँ पछाडि के छ, लकायो उल्कायो आउँदा अयो आयो लाउन पाउँदैन, बसिदा उप्सिदा आउँदा अयो असास लाउन पाइँदैन, सेयो उसे आउँदा असास लाउन पाइँदैन, तर कस्तो सिजनमा, कारणमा। अनि त्यसपछि यो फिसादा भनेको कुन भव हो? क्वालिटी भव। क्वालिटी भवमा असास लगायो भने जहिले पनि के मात्रै हो? रिजन मात्रै हो। यति कुरा बुझ्नुभयो भने असास लागेन, एन्सर मिल्यो। उनीका निका किन भन्दाखेरिमा इन्डिङ के छ? लकायो उल्काले प्रस्ताव राखेको छ भने उनीका निका है। 13 को 4। ल अब यहाँ चाहिँ तिनवटा मैले मुहसे ध्यान राखिदिएको छु, जो चिज चाहिँ प्र्याक्टिस राम्रो होला भनेर है मुहसे ध्यान बढाइदिएको छु। अब अहुहरू पनि बढाइदिन्छु, त्यो तरिकाले अहु पनि दुईवटा तिनवटा, दुईवटा छँदैछ, तिनवटा चारवटासम्म गराइदियो भने तपाईँहरूको प्र्याक्टिस राम्रो होला भन्ने हिसाबले त्यसरी बढाइदिएको छु। अब हेरौँ है त 14मा के छ भन्दाखेरिमा यागुक ए उइची भनेको औषधि पसलको लोकेसन भनेको हामीलाई औषधि यो चिज हामीले यदि पढ्यौँ भने हामी औषधि पसलसम्म एक्लै पनि सुर जाने भयो भने त्यो चाहिँ त्यसको उइची भयो कि स्थान भयो होइन। उन्याङ्गे उइची ब्याङ्कको स्थान, ब्याङ्क कहाँ छ भन्ने कुराहरू। सोङ्गुम हानुन थाम्बब पैसा कसरी कसरी पठाउन मिल्छ त होइन, सोङ्गुम कसरी गर्न मिल्छ भन्ने कुराहरू गऱ्यो भने यो चाहिँ सोङ्गुमको फाम्बब भयो भने थोनुल इप्को हानुन फाम्बब भनेको पैसा डिपोजिट कसरी गर्ने त, अथवा पैसालाई ब्याङ्कमा गएर बचत कसरी गर्ने, अथवा एटिएम मेसिनमा गएर बचत कसरी गर्ने भन्ने कुराहरू आयो भने एन्सर नम्बर 4 हुन्छ। अब हेर हाङ्गुगेसनुन कोरियामा चाहिँ उनेङ्गे खाजी आनादो ब्याङ्कमा नगए तापनि खोयाङे इनुन फुमनिमके थोनुल फोनेल सुसुन्दा। हेर्नुहोस् त, कोरियामा चाहिँ ब्याङ्कमा नगए तापनि गाउँमा रहेका आमा बुवालाई पैसा पठाउन सकिन्छ। मान्याक यदि थोनुल फोनेगो सिप्ताम्यन यदि पैसा पठाउन चाह्यो भने अनलाइन मोबाइल एपुल अनलाइन मोबाइलको के त अब मार्फतबाट हाल सिस्टमलाई गर्न सकिन्छ। तोहान साथसाथै इन्टरनेट ब्याङ्किङ योङ हाल सिस्टम इन्टरनेट ब्याङ्किङ प्रयोग गर्दा पनि हुन्छ, तपाईँ अनलाइन मोबाइलबाट पनि प्रयोग गर्न मिल्छ। गाउँमा भए गाउँवालाई ब्याङ्कमै जानुपर्छ भन्ने छैन, त्यसै पनि पैसा पठाउन मिल्छ भने चाहिँ अब योबाट हामीले के सिक्यौँ त? पैसा पठाउन के केले सकिन्छ? इन्टरनेटबाट सकिन्छ एउटा तरिका, अनलाइन मोबाइलबाट सकिन्छ दुईटा तरिका, ब्याङ्कमा जानु पर्दैन एटिएमबाट हुन्छ तिनवटा तरिका, सबै कुराहरू गरिदियो। त्यो भएर हामीले यसमा सिकेको भनेको पैसा सोङगुम गर्ने तरिका। त्यही भएर एन्सर नम्बर 3 एकदम सिम्पल एन्ड सजिलो है त। 15 छिक्कु खादु मान्दुल्गी भनेको चेक कार्ड बनाउने कुरा अथवा हाम्रो डेबिट कार्ड बनाउने कुरा भइहाल्यो। खेजुवा इच्छे खाताबाट खाता ट्रान्सफर गर्ने कुरा। वान्जन पैसा एउटा पैसाबाट अर्को पैसामा चेन्ज गर्ने कुरालाई वान्जन भन्छ। छानेक छोए भनेको मैले अस्तिदेखि कोरियामा आएको 4-5 महिना पैसा कमाएँ, खर्च गरिरहेको छु, थाहै छैन कति कारोबार भयो कति बच्यो मेरो पैसा भनेर, त्यही भएर म ब्याङ्कमा गएर आज चाहिँ पैसाहरू यसो वागिन गर्छु भन्यो भने त्यो चाहिँ छानेक छोए हुन्छ कि आफ्नो जम्मा रकम चेक गर्ने कुरा। अब हेरौँ हाङ्गुकेस कोरियामा इरहान्जी कोरियामा काम गरेको साम्न्यन थोसयो, कोरियामा काम गरेको के भयो त 3 वर्ष भइसक्यो। थाउमदारे अर्को महिनामा फुनगुके खाल एजङ यो अर्को महिनामा आफ्नो स्वदेशमा फर्किने के छ योजना छ है। थाउमदारे फोनगुक भनेको आफ्नो देश स्वदेश आफ्नो देशमा खाल जाने अथवा फर्किने एजङ यो योजना छ, प्लान छ। खुरेस त्यसैले अझै हिजो उन्नेङै खाछ हिजो ब्याङ्कमा गएर हाङ्गुक ओनहारुल भनेको कोरियन पैसालाई चाहिँ थाल्लरो डलरमा फाक्कुगो वास चेन्ज गरेर आएँ है। यरबन्दो यहाँहरू पनि थोनुल फाक्कुगो सिफुमेन यदि तपाईँहरू पनि पैसा साट्न चाहनुहुन्छ भने उन्नेङरो खाबस्यो ब्याङ्कतिर गइ हेर्नुहोस् भनेको। सबै कुरा के को बारेमा कुरा गर्छ वान्जन के म गाउँ जानेछु पैसा साटेँ, तपाईँहरू साट्ने भए पनि जानुहोस्, मैले कोरियन पैसालाई डलरमा चेन्ज गरेर आएँ भनेपछि यो सबै के को बारेमा वान्जनको बारेमा कुरा गर्छ। त्यो भएर एन्सर नम्बर 3 है त। ल 16मा हेरौँ त हाङ्गुके यागुक कोरियाको औषधि पसल, हाङ्गुके उनेङ कोरियाका ब्याङ्कहरू, हाङ्गुके उछेगुक कोरियाका हुला कार्यालयहरू, हाङ्गुके फेङ्गुन कोरियाका हस्पिटलहरू। अब हस्पिटलको बारेमा 1 2 3 छाको हुन्छ हस्पिटल भनेर पहिला पढिसक्यौँ, ब्याङ्क पनि पढिसक्यौँ, उछेगुक पनि हामीले पढेकै छौँ होइन, हुला कार्यालय भनेको के हो, कसरी कसरी सामान पठाउन मिल्छ। यागुक औषधि पसल पनि हस्पिटलबाट पाएको प्रिस्क्रिप्सन लिएर यागुकमा गयो भने औषधि पाइन्छ, सबै कुराहरू पढ्यो होइन, प्रेस्क्रिप्सन होइन। ल उनेङुन थोनुल मात्की गयो, मात्किँदा थोनुल मात्किँदा भनेको पैसा डिपोजिट गर्नु अथवा पैसा त्यहाँ जिम्मा लगाउनु, ब्याङ्क चाहिँ पैसा जिम्मा लगाउने र छाजुलसु इनुन खोदिम्दा पैसा जिम्मा पनि लगाउन मिल्ने र भएको पैसा आफ्नो निकाल्न पनि मिल्ने के हो ठाउँ हो। खजारुल मान्दुम्यन खाता रेडी गर्यो, खाता बनायो भने थोनुल फोनेगो पैसा पठाउने र फादुल सुसुन्दा पाउन पनि सकिन्छ। फादुदो फादुल सुसुन्दा कार्ड पनि पाउन सकिन्छ रे। उन्नेङ चाहिँ प्राय बिहानमा आहोप्सी बुत्थ ओहो नेसी काजी बिहान 9 बजेदेखि साँझको 4 बजीसम्म उन्नेङ हामीदा सञ्चालन हुन्छ। आन्जनागो सुरक्षित र फेलियाम्दा सजिलो हुन्छ। भनेपछि त्यो पैसा दिने निकाल्ने सबै काम यागुकमा हुन्छ हुँदैन, उछेगुक नो, उछेगुकमा सामान्य काम चाहिँ हुन्छ, तर यो सबै ब्याङ्कले गर्ने डिटेल काम चाहिँ उछेगले गर्दैन कि। उछेगुको मेन काम के हो? पार्सलहरू पठाउने। त्यो पार्सल पठाउने भन्दा बाहेकका कामहरू ब्याङ्कका हल्का फुल्का काम पनि गर्छ भन्न खोजेको। यसको मतलब यो उछेगुक नै हो भन्ने चाहिँ होइन है, कुराहरू बुझ्नुभयो होला। हाङ्गुके फेङ्गुन हस्पिटल पनि होइन, यो हो उन्नेङ एन्सर नम्बर 2 है त। फेरि सर एन्सर भन्नु भएन तपाईँले गइहाल्नुभयो भन्नुहुन्छ कि कमेन्ट गर्नुहुन्छ पछि। एन्सर नम्बर 2 है त। ल 17 र 18 मोसे थिएन सरी ठुलो हरफहरू छ, यो लङ क्वेसन चाहिँ दुई दुईवटा मात्र राखेको छु अहिले, पछि चाहिँ दुईवटा चारवटा गरेर त्यसरी गरौँला, अहिले चाहिँ दुईवटा गर्दा एकदम धेरै हुन्छ। ल सुरुमा हेर्नु त हाङ्गुके कोरियाको उन्नयन ब्याङ्क चाहिँ फेङ्गिरे काम गर्ने दिनमा ओजन बिहान 9 बजेदेखि साँझको 4 बजेसम्म एङ्गप भनेको सञ्चालन हुन्छ। उन्याङ हादा उन्याङ खोइदा एङ्गप हादा भनेको व्यवसाय हुन्छ, सञ्चालन हुन्छ। ठिकै छ नि, 9 बजेदेखि 4 बजीसम्म हो नि त होइन, त्यो पनि हेरौँला फेरि। हाङ्गुके कोरियाको उन्याङुन कोरियाको ब्याङ्क चाहिँ छुमारेदो छङसाङ भनेको सामान्यतया एङ्गप भन्दा र छुमालमा पनि प्राय ओन भइरहेको छ भन्न खोजेको, सामान्यतया प्राय ओन हुन्छ भन्न खोजेको है। इन्टरनेट छन्मुन उन्याङ भनेको इन्टरनेटका विशेष प्रकारका ब्याङ्कहरू अनिवार्य रूपमा एङ्गप जमी फाङमुनी फिराउँदा। एङ्गप जब भनेको व्यावसायिक रूपमा चाहिँ फाङमुन गर्नैपर्छ, त्यहीँ गएर भिजिट गर्नैपर्छ भन्ने कुराहरू गर्यो के इन्टरनेट उन्याङहरूमा। अनि छिकचाङिन्दुरुल भनेको कर्मचारीहरू चाहिँ उन्याङे अमरुल फान्दुसी छिक्च फाङमुन हाया छरी हमिदा।
काम गर्ने कम्पनीका कर्मचारीहरू छन् भने तिनीहरू चाहिँ यदि ब्याङ्कको कामहरू गर्नु पर्यो भने अनिवार्य रूपमा ब्याङ्कमा गएर मात्रै व्यवस्थापन गर्न मिल्छ भनेर भन्दैछ। खान्दोसी भनेको के हो त? कोक भनेको अनिवार्य एकदम है, जानै पर्छ भन्ने कुराहरू गर्यो, नुपर्छ भन्ने कुराहरू गर्यो। अब हेरौँ है के छ। कोरियाको ब्याङ्क चाहिँ फेङ्गिलमा ओजन आहोप्सी बुत्थ ओहु नेसीकाजी यङहब हाजिमान सञ्चालन भए तापनि खोङ्युहिल इना छुमारेनुन मुनुल यल्जी सुन्दा ढोका अन हुँदैन बन्द हुन्छ भनेपछि छुमालमा पनि खुल्छ भन्ने कुरा गलत भइहाल्यो है। खुरेछ त्यसैले छिकचाङ इन्दुरुलहरू एटिएम इना कर्मचारीहरूले एटिएम अथवा स्मार्टफोनको प्रयोग गरेर उन्याङ अमरुल फोनुन खेङ्गो मान्छुन्दा ब्याङ्कको कारोबारहरू, ब्याङ्कको कामहरू हेर्ने, ब्याङ्कको काम गर्ने अवस्था धेरै छ। भनेपछि त कार्यस्थलका कर्मचारीहरू अनिवार्य रूपमा ब्याङ्कमा जानै पर्ने हो त? होइन, एटिएमबाट पनि हुँदो रहेछ, स्मार्टफोनबाट पनि हुँदो रहेछ। छोएगुने हालसालमा एङअप जमी अप्सी, अब एङहप जन चाहिँ नभइकन इन्टरनेट इना मोबाइल एपल थोङे उन्याङ अमरुल छरिहानुन इन्टरनेट छन्मुन उन्हेङदो सेङ्गेछ इरुल इयोङेछ खोगेकी मानाजेको सुन्दा यसलाई प्रयोग गर्ने है, यसलाई चाहिँ इरुल इयोङ हानुन प्रयोग गर्ने मानिसहरू अथवा ग्राहकहरू धेरै छन्। भनेपछि अनिवार्य रूपमा चाहिँ फाङमुन गर्नै पर्ने हो त इन्टरनेटमा? होइन, इन्टरनेट त अनलाइन घरमै बसेर एङहब जमी अप्सी भनेको व्यावसायिक रूप नभइकन अथवा व्यावसायिक रूपमा चाहिँ छिकचप गएर त्यहीँ भेट्नै पर्ने, कोही मान्छे त्यहाँ बसेरै उ गर्ने पनि होइन कि ब्याङ्कै हो त, हामीले इन्टरनेटकै मार्फत उनीहरूले हाम्रो काम सबै गरिदिन्छ भनेपछि 2 3 4 मिलेन, मिल्ने भनेको एन्सर आइहाल्यो। छोटो पनि सजिलो पनि अन्त। ल 18 हेरौँ है त। ल 18 इएमएस चाहिँ इयोङ हाम्या, इएमएस प्रयोग गर्यो भने सिलसिगान भनेको वास्तविक समय, लाइफ टाइम भनेको है, लाइभ के कहाँ पुग्यो, कसरी पुग्यो, कहाँनिर पुग्यो, रोक्यो कि हिँड्दैछ भन्ने कुरा सबै कुराहरू फेदाल साङ्गाङ डेलिभरीको अवस्थाहरू छोइहाल्छु सुन्दा चेक जाँच गर्न सकिन्छ है। इएमएस र उम्सिक वा एक्तो फोन सुन्दा इएमएस भनेको एक्सप्रेस मेल सर्भिसबाट चाहिँ तपाईँको खाना र औषधि पनि पठाउन मिल्छ भन्दैछ, मिल्छ मिल्दैन त्यो त हामी यहाँ हेरिहाल्छौँ। इएमएस चाहिँ खुङ्ने फेसङ सर्भिस हुँदा देशभित्र मात्रै डेलिभरी गर्ने चाहिँ सर्भिसहरू के इएमएस भनेको। त्यही भएर एक्सप्रेस मेल सर्भिस त खुक्चे होइन त, अन्तर्राष्ट्रिय हो नि त, खुक्चे हो कि देशभित्र होइन। थोङसिक मूल भनेको थोङ भनेको जनावर, सिक भनेको वनस्पति, जनावर अथवा वनस्पति जन्य सामानहरू हेनगुम क्यासहरू इएमएसद्वारा फोनेल सुसिन्दा इएमएसद्वारा पठाउन सकिन्छ अरे। अब सकिन्छ या सकिँदैन भन्ने कुरा हामी माथि हेरिहाल्छौँ। ल उच्छेगुक चाहिँ थारुन सारामेगे फ्यन्जिना मुन्छ। उच्छेगुक भनेको अरू मानिसहरूलाई चिठी पत्र अथवा कागज पत्र सोपो पार्सल धुमुल फोनेल्सु इयोङ हानुन पठाउने बेलामा, फोनेल त्यो पठाउने बेलामा इयोङ हानुन खोतिम्निदा पठाउने के हो त ठाउँ है। वेगुक ए विदेशमा चाहिँ मुलगनुल फोनेल ते विदेशमा सामान पठाउने बेलामा खुक्चे थुक्कुप उफ्यन भनेको के हो त इएमएस, खुक्चे थुक्कुप उफ्यन सर्भिस इना रुल इयोङ हाम्या प्रयोग गरेर फेल्ली हामीलाई सजिलो हुन्छ। अब त्यही भएर चाहिँ देशभित्र मात्रै रहेछ त होइन के, अन्तर्राष्ट्रिय वेगुक भनेपछि विदेशमा पठाउने भनेपछि 3 नम्बर मिलेन। इएमएसद्वारा उफ्यन मुरुल फोनेमेन पठायो भने पारुगो छिट्टो र आन्जन हागे सजिलो तरिकाले फान्न पाउने सारामेगे मानिसलाई छन्दा हाल्छु सुन्दा हो। छिट्टो र सुरक्षित तरिकाले चाहिँ पाउने व्यक्तिले मजालाई चाहिँ हस्तान्तरण छन्दा लादा भनेको के रहेछ हस्तान्तरण गर्न सकिन्छ। र अनलाइन यस अनलाइनबाट सिलसिगान उरो लाइभ टाइममा अथवा लाइभ हेरेर चाहिँ फेदाल साङ्ग छोइहाल्छु इस छोसुन्दा चेक जाँच गर्न सक्ने भएकोले छोसुन्दा राम्रो छ भने चाहिँ एन्सर नम्बर 1 त मिलिहाल्यो। इएमएस अथवा खुक्चे सोफो एक्सप्रेस मेल सर्भिस अथवा खुक्चे सोफो चाहिँ हाङ्गोङफ्यान प्लेनबाट सनफ्यान पानी जहाजबाट पनि फ्यन्जी चिठी छेक किताब ओत कपडा वाजङफुम नुन फोनेल चिमान पठाउन सके तापनि खाना औषधि हेनगुम आदि पठाउन अप्सुम्निदा सकिँदैन भनेपछि यो पनि सकिँदैन, सकिँदैन। मुल्लोन पक्कै पनि थोङसिक मूल है, पक्कै पनि जनावर वनस्पति सामग्री अथवा इन्वासङ मुलचिल भनेको प्रजननशील केही जल्ने सामग्रीहरू हुन्छ नि त होइन, पेट्रोलहरू यिनीहरू अथवा अक्सिजनयुक्त सामानहरू तिनीहरू फोक्फालमूल विस्फोट हुने लाइटरहरू यताउता केही छ भने विस्फोट हुने सामान पनि फोनेल्सु अप्सुन्दा पठाउन सकिँदैन भनेपछि यो पनि पठाउन मिल्दैन। यो देशभित्र होइन विदेशमा हो, यो पठाउन मिल्दैन, मिल्ने भनेको एन्सर। त्यसपछि 19 र 20 थाउम खुरिमुल फोगो थानवा एटिएम यही लेखेको छ। थोजाङ स्ट्याम्प भयो, छापलाई भन्छ है थोजाङ। फानमेगी भनेको, फानमेगी इम्निदा भनेको बेच्ने त्यो भेन्डिङ मेसिन भन्छ नि, अटोमेटिक भेन्डिङ मेसिन, त्यहाँबाट सामानहरू निकाल्न मिल्ने। अब एटिएमबाट पैसा निकाल्ने हो, सामान निकाल्ने होइन। सेथाक्की वासिङ मेसिन, यो वासिङ मेसिन होइन। हेन्गुम इन्सुली के हो एन्सर नम्बर 4। त्यो सबभन्दा सजिलो लाग्यो भने सबैभन्दा 4। 20को बन्नो फ्यो भनेको छ, यो निकाल्दैछ भनेपछि बन्नो फेरुल पोपको सुन्दा अब वान्जन आधा होइन, फेन्जिरुल फुचिदा होइन, सिनछङ सरुल सुधा पनि होइन, बन्नो फेरुल पोप्ता। एकदम सजिलो इजी लागेको तपाईँहरूलाई यो होला। अनि लिसनिङमा म भनिदिन्छु, अनुरुन मोग्गे इलिमिदा भन्थ्यो होइन। त्यसपछि गएर मुनुल थादा सयो, ढोका बन्द गर्यो भनेपछि हेर्नु त यो नक्खु आधा हो के, नक्खु आधा भन्छ कि, अथवा यसलाई चाहिँ थुदुरिदा पनि भन्छ, इक्जाममा आएको हो। नक्खु आधा भनेको नक गर्नु के होइन, नक नक गर्नु भन्छ नि होइन त, नक गर्नु। अब यो चाहिँ हेर्नु त यताबाट चाहिँ यसरी बन्द गरेको छ कि, के गर्छ यहाँबाट बन्द गरेको छ हो। यसलाई चाहिँ बन्द गर्नु भनेको बाथरुमको ढोका के गर्दैछ, बन्द गर्दैछ, बन्द गरे यसले चाहिँ तान्दैछ, भित्र तानेको, यो के गरेको तान्दैछ के, पुल गरेको, पुल गरेको। यो चाहिँ यसलाई चाहिँ कुल्दा अथवा थाङ्गिदा भन्छ कि, तानिराख। यो खोलेको हो कि, यो चाहिँ बन्द गरेको, यो चाहिँ खोलेको, यो चाहिँ झ्यालो। अब उसले मुनुल भनेको भएर मुन भनेको एन्सर नम्बर 2 होइन। अब यसमा 23मा के भनेको थियो, छाङमुनुल थाक्को सुन्दा, हेर्नुहोस् है फरक छ, हेर्नु यो फरक छ। यो चाहिँ योलाई चाहिँ थाक्को, यो चाहिँ थाक्को, हेर्नु त थाक्को थाक्को फरक छ है लिसनिङमा, थाक्को थाक्को सुन्दा, त्यही भएर यो चाहिँ थाक्को सुन्दा 4। यो चाहिँ छिलफान हो है, छिलफान व्हाइट बोर्ड हो, छिलफान होइन, छिलफान। यो चाहिँ खौल ऐना हो, यो चाहिँ छेक्साङ भइहाल्यो, उसले पुछेको यो। अब यसमा पाल्ले भनेको थियो, पाल्ले भनेको लुगा धुने कामलाई पाल्ले भन्छ के, पाल्ले आधा भन्थ्यो नि हामीले, पाल्ले। यो चाहिँ के भयो त, सल्गजिरो भयो, यो छङ्सो भयो, यो चाहिँ अब सामानहरू अब के भन्छ यो तरकारीहरू अथवा फलफुल सित्ता भइहाल्यो, त्यो कुराहरू भयो। यो राइफेन भइहाल्यो, यो सेथाक्सिल भइहाल्यो, मन्जिरुल थल्गो सुम्दा होइन, मन्जिरुल थल्गो सुम्दा भइहाल्यो। यो चाहिँ के हो त सेमारी है, मारीमा गनिन्छ सेमारी। अब यो चाहिँ खाङ्गाजी भनेको कुकुरको बच्चाहरू भइहाल्यो होइन। त्यसपछि गएर उन्नेङ कहाँ छ भन्ने कुरा गर्छ, उन्नेङ चाहिँ कहाँ छ त फेङ्गनको आरेछुङ भनेर भन्छ, फेङ्गनको आरेछुङ भनेको एन्सर भइहाल्यो। अब यो सजिलो थियो र भाइ छ कि छैन भन्थ्यो, हानम्याङ इसयो सिम्पल भइहाल्यो, यसलाई भन्नु परेन। पिज्जा मनपर्छ कि पर्दैन, ने पिज्जाहरू छुवायो होइन। मुभी आज एकदम व्यस्त हुनुहुन्छ हो भन्थ्यो, ने इरी मान आयो, काम धेरै हुनुको मतलब नै के हो, व्यस्त हुनु हो। अनि मुभी कस्तो छ होइन, राम्रो छ कि छैन भन्थ्यो, ने यङगा छेमी छ, हजुर रमाइलो छ भन्यो, एकदम सिम्पल भइहाल्यो होइन। त्यसपछि गएर 34 पनि त सजिलै थियो होइन। कहाँ दुख्यो होइन, कहाँ चाहिँ आफू भन्दा थारी थाच्छस के भयो, खुट्टा चोट लाग्यो, यहीँ दुखेको यस्तो भएको भनेको होइन। अनि त्यसपछि गएर यसमा चाहिँ मलाई चाहिँ पैसा एक्सचेन्ज गर्नु छ भनेर भन्थ्यो। अनि त्यो भनेपछि अब त्यो उसमा ब्याङ्कमा बसेको मान्छेले के भन्यो त, कति जति साँट दिने हो त भन्नु पऱ्यो कि, ल यति जति साँट देऊ त भनिसकेपछि बल्ल चाहिँ सिनमुन्जुङ पनि सँगै देऊ है भन्ने हो के। पहिला त साँट दिनुहोस् भनेपछि कति साँट्ने त त्यो हुनु पऱ्यो नि। जस्तै हामी सुरु गर्न चाउचाउ दिनुहोस् त कतिवटा दिउँ त्यो सोध्छ नि त होइन। सुरुमै ल 20 रुपियाँ देऊ भन्छ त भन्दैन नि त, कति दिउँ भन्यो, कति जति दिउँ भन्यो भने अब त्यसपछि हामीले के भन्यो, 4वटा दिनुहोस्, बल्ल चाहिँ हिसाब गरेर ल 80 रुपियाँ दिन्न त यसरी भन्ने हो नि त। 3 होइन। अब यो चाहिँ प्रयोग गर्ने ऊ चाहिँ बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म भन्थ्यो, सिम्पल भइहाल्यो। के गर्नुभयो भन्थ्यो, सान्छे गरेँ भनेको कुराहरू आइहाल्यो। अनि 38मा चाहिँ के थियो भन्दाखेरिमा थुसारामा दुईटा मान्छेहरू चाहिँ के का बारेमा कुराकानी गरेका छन् भन्ने थियो होइन। दुईटा मान्छे चाहिँ के का बारेमा कुराकानी गरिरहेका छन् भन्ने कुरा थियो। एकदम सिम्पल हो, त्यस्तो गाह्रो केही पनि थिएन होइन। ल थुसारामन मसे थिए मारा सुन्दा उनीहरू के का बारेमा कुरा गर्दैछन्, एहेङ भ्रमणको बारेमा, कस्तो थियो, यस्तो थियो, उस्तो थियो भनेर उनीहरू भ्रमणको बारेमा कुरा गरेका थिए। यो जग्गा वे नामजारुल फुल्ल सुन्निका, केटाले चाहिँ केटीलाई किन बोलायो भन्दाखेरिमा के गर्न, सर्यु छाक्सँग हगिन हारेको चेक छ कि छैन त भन्ने कुरा चेक गर्नलाई है। उफेनमुल पठायो कि पठाएन भन्ने कुराहरू सर्यु छाक्सँग गलत गरेर बोलाएको होइन, उफेन फाल्सङ पनि गलत गरेर छालमत गरेर होइन, सर्यु छाक्सँग हगिन हारेको चेक गर्नलाई उफेनमुल खोज्ने। एकदम सिम्पल थियो, सजिलो ऊ बोलिरहेको थियो, मजाले गरिरहेको थियो होइन। अनि यसमा के थियो, यसमा चाहिँ थारुनगत भनेको नमिल्ने है, म तपाईँलाई भन्छु नमिल्ने, थारुन भनेको नमिल्ने, अनि माची आन्नुन भनेको पनि नमिल्ने है। अनि यो थारुन भनेको मिल्ने, मान्नुन भनेको पनि मिल्ने। यो कुरा चाहिँ बुझिराख्नुहोस् है, काम लागिरहेछ। थारुन र मान्नुन चाहिँ मिल्ने, थारुन र माची आन्नुन चाहिँ नमिल्ने। अब यसमा भनेको नमिल्ने कुरा वान्जन हार्यामेन यदि सटै गर्ने भने सिनमुन्जुङ आवश्यक पर्छ, पर्छ नि, ठिक छ नि। यो केटीले $500 साट्न चाहन्छ, त्यो पनि ठिक छ। यो केटी अहिले चाहिँ उन्नेङमा छ, साट्ने भने त ब्याङ्कमा जानै पर्छ। तिनवटा कुरा मिल्यो भने चाहिँ नमिल्ने यही हो। यो केटीले कोरियन पैसालाई डलरमा साट्न चाहन्छ भन्छ, होइन, मलाई यो मसँग डलर छ, डलरलाई कोरियन पैसामा साट्दियो भने कोरियन पैसालाई डलरमा चाहिँ होइन। त्यही भएर एन्सर नम्बर 1 नम्बर नमिल्ने भनेको यही भयो, तिनवटा मिल्ने भए, नमिल्ने चाहिँ यो भयो। यस्ता कुराहरू ख्याल गर्नुपर्छ। सुरुमा अप्सन मजाले पढ्नुहोस्, अप्सन पढेर के गर्नुहोस्, मजाले पत्ता लगाउनुहोस्। यो सिम्पल छ लिसनिङ, त्यही भएर मैले यो गराइदिनँ, त्यसको लागि गराइदिनु भएन यताउता नआउनु होला। मैले अलिकति हार्ड आयो, अलिकति गाह्रो जस्तो लाग्यो भने म आफै बजाएर गराइदिन्छु, त्यसको लागि टेन्सन लिनु पर्दैन। राम्रो गर्नुहोस्, राम्रो पढ्नुहोस्। अनि अर्को एउटा इम्पोर्टेन्ट हाम्रो कुरा, मङ्गलबार हाम्रो ट्युसडे है, तपाईँहरू जतिजनाले भिडियो हेर्नुहुन्छ ट्युसडे चाहिँ हाम्रो सेट 17 भयो, सेट 18 हुन्छ। तर सेट 18 दुईवटा लेसनमा हुन्छ कि 1 देखि 20 च्याप्टरसम्म रहेर हुन्छ है। 1 देखि 20 च्याप्टरसम्म रहेर सेट 18 ट्युसडे हाम्रो चाहिँ मङ्गलबार सेट 18 हुन्छ, त्यो पनि 1 देखि 20 सम्म। सो यसमा चाहिँ हल्का लिसनिङ बाहिरको छ। सो यो सेटको सेट 18 को मैले रिडिङ लिसनिङ दुइटै गराइदिन्छु त्यो चिजहरू। अनि यसमा चाहिँ सेट 18 मा तपाईँको 4वटा मुहसे थ्यान छ, तपाईँको 4वटा चाहिँ अहुईहरू छ होइन। यो चाहिँ मैले चेन्ज गर्दैछु हल्का प्याटर्न चाहिँ के। अनि दुईवटा कुराहरू तपाईँको टिकटहरू छ, यस्तो कुरा छ जो चाहिँ तपाईँहरूलाई फाइदा होस्, जो चाहिँ तपाईँहरू प्र्याक्टिस राम्रो होस् भनेर मैले एकदम मेहनत गरेर जस मैले सकेसम्मको गरेछु सेट 18मा। सो मङ्गलबार रेडी हुनुहोला, पेजमा गएर कहाँबाट दिने इक्जाम भन्नुहुन्छ कि कतिपयले। यो खासमा कस्तो हुन्छ भन्दाखेरिमा इक्जाम चाहिँ तपाईँको हाम्रो पेजमा अपलोड भइसकेपछि लिसनिङ युट्युबमा बज्ने हो कि, अनि पेजमा गर्दै जानुभयो गर्दै जानुभयो, नेक्स्ट आयो लिसनिङमा दाब्नु भयो भने अनि अटोमेटिक बज्ने, यहाँ युट्युबमा आइराख्नु पर्दैन कि। कुरा बुझ्नुभयो होला। यसरी चाहिँ हामीले इक्जाम दिने गरेका छौँ। सो सबैजनालाई कतिपयले भन्नुहुन्छ सर मलाई पनि, म पनि पैसा पेड गर्छु अनि इक्जाम दिन दिन्न भन्नुहुन्छ। त्यो पेड गर्नु केही पनि पर्दैन, यो फ्री इक्जाम हो। सबैले जुनसुकै जहाँ जुनसुकै ठाउँकोले पनि नेपालभरिकोले जसले पनि गर्न पाउँछ होइन। कतिपयले बङ्गलादेशबाट पनि गरिराख्नु हुन्छ, दुई चारजनाले म्यासेज गरिराख्नुहुन्छ बङ्गलादेशबाट, I'm from Bangladesh, राम्रो भयो, वेल कोरियनमै कुराकानी गरिराख्नुहुन्छ। सो खुसी लाग्छ होइन। राम्रो गर्नुहोस्, तपाईँहरूको समय एकदम सुखद रहोस्, राम्रो पढ्नुहोस्, फर्म पनि छिटै खुल्ला, यो कुराहरू पनि छँदैछ। आफ्नो तयारी पूर्ण भयो भने जहिले खुल्यो भने हामीलाई टेन्सन छैन, राम्रो गर्न सक्छौँ भन्ने कुराहरू गर्नुहोस्। सो मेहनत चाहिँ अलिक राम्रै गर्नुहोस् है। यो सिम्पल क्वेसनमा 40 मिनटमा ओहो म जस्तो क्वेसन म अब कोरिया जाने होइन, यसमा बिग्रे पनि आत्तिनु पर्दैन, सप्रियो 40 मिल्यो भने नि अलिकति मातिन पर्दैन। राम्रो गर्नुहोस्। ए मैले पढिरहेको छु, अझ मेहनत गर्नुपर्छ है, अबको इक्जाम कहिले पनि बिगार्नु न भन्ने हिसाबले तपाईँहरूले गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। तपाईँहरूको समय एकदम सुखद रहोस्। 여러분 감사합니다।